र दर्शकवृन्द, तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम प्रणय शर्मा।
हजुर, कहाँदेखि आउनुभएको अरे?
हामी दार्जिलिङ बजारबाट आएको हामी।
तपाईँहरू यहाँ चाहिँ कहाँबाट चाहिँ आइपुग्नुभयो, कसरी यहाँ आइपुग्नुभयो है?
खास अस्ति हामी रङ्गो यहाँ एउटा मरौको उसमा आएको थियौँ कि, त्यति बेला फर्किँदाखेरि देख्यौँ, आउन जाँदा पनि देख्यौँ, फर्किँदाखेरि चाहिँ अब पानी परेको थिएन।
हजुर
अन्त हामीले त्यति बेला फेसबुकमा म हाम्रो भाइ अनुप भाइले लाइभ हालेको थियौँ क्या, तर यही जग्गाको लाइभ हालेको थियौँ।
हजुर हजुर हजुर, यहाँ यही जग्गाको लागि पाल्नु गर्नु हजुर
अन्त लाइभ हाल्दाखेरि सायद कसैले गर्छ कि भन्ने अब आशा थियो है, तर हामीले त्यो 5-6 दिनसम्म केही नदेख्दाखेरि हामीले अन्त सल्लाह गऱ्यौँ दसैँ पछि गरौँ न भनेर।
हजुर हजुर,
अब दसैँ पछि पनि हामी अब त्यस्तै रिलेटेड एउटा डिपार्टमेन्टपट्टि छौँ जहाँ चाहिँ इमर्जेन्सी काम पर्थ्यो क्या, त्यो पहिरोले गर्दाखेरि।
ए हजुर हजुर हजुर
अन्त हामी आउनु सकेनौँ। अन्त जस्तो भाइटिका तुऱ्यो, हिजो नै हामी सल्लाह गरेर आज हामी आएको। र एउटा चाहिँ अब यसलाई कसैले पोलिटिकलाइज नगरिदिने। हेर्नुहोस्, पार्टी आफ्नो आफ्नो जग्गामा छ, जाति हामी एउटै हो है।
हजुर हजुर
र जति पनि यहाँ 3जना सहिद हुनुभएको थियो है, उहाँहरू मेरो लागि, तपाईँ सबै एक एकजना हामी गोर्खाको लागि सहिद हुनुभएको हो उहाँहरू है।
हजुर
र अपोजिसनमा बस्ने होस्, चाहे अहिले रुलिङमा होस्, जोसुकै होस्, यसलाई पोलिटिकलाइज नगरिदिने हामी यो चाहिँ निवेदन गर्दछौँ। अनि तपाईँहरूलाई एउटा निवेदन के छ भने, यो फाँड्नु त फाँड्दैछौँ हामीले, र रेलिङहरू प्रायः भत्किसकेको छ है।
हजुर
कुनै एउटा राम्रो सोच भएको गोर्खाले अगाडि आएर लु एकपल्ट त्यो बनाउन भन्नुहुन्छ भनेदेखि हामी नगरपालिका दार्जिलिङ म्युनिसिपालिटीमा छौँ है, उहाँहरूले आएर हामीसँग सल्लाह लिएर बनाऊ, हामी सबै मिलेर बनाऊ भन्ने पनि हामी यो उहाँहरूलाई रिक्वेस्ट गर्छौँ।
हजुर।
सायद पोलिटिकल पार्टीले होस् या कुनै समाजले होस्, यो बनाउनु चाहिँ पर्छ, यो हाम्रो हो। यो उहाँ 3जना हाम्रो लागि सहिद हुनुभएको, त्यही कारण हामीले बनाउनै पर्छ भन्ने हामी रिक्वेस्ट पनि गर्छौँ।
अनि तपाईँहरू यति टाढोबाट यहाँ आउनुभएको छ, यहाँको कुनै स्थानीय नेताहरूलाई के उहाँहरूले के भन्नुभयो तपाईँहरूले
होइन, हामीले कुनै कुनै पनि पोलिटिकल पार्टीलाई नछोइकन आएको, हामी कुनै पनि पोलिटिकल पार्टीलाई नछोइकन आएको।
हजुर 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 हजुर
हामीलाई अब यो ल्यान्ड कसको हो के हो त्यो पनि थाहा छैन हामीलाई।
हजुर हजुर
हामी होइन जो जे होस् हामी सफा गर्नुपर्छ भनेर हामी आएको। हामीले कुनै पोलिटिकल पार्टीलाई हामीले रिक्वेस्ट पनि गरेको छैनौँ, केही पनि हामीले कसैलाई केही पनि नभनिकन आएको हामी।
हजुर। तपाईँहरूले सुन्नुभयो दर्शकवृन्द, उहाँहरू यति टाढोबाट चाहिँ यहाँ सफा गर्नको निम्ति उहाँहरू आइराख्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यो क्षेत्रको बासिन्दाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो क्षेत्र खालि होइन है, अरू जग्गामा पनि जहाँ जहाँ सहिद वेदी छ, जसले चाहिँ गोर्खाल्यान्डको लागि हाम्रो जातिको लागि प्राणको आहुति दिनुभएको छ, यस्तै सहिद वेदी जहाँ जहाँ छ मैला भएको छ भने सबै मिलेर त्यसलाई सफा गर्ने कोसिस गरौँ।
हजुर, मतलब यो एरियाको हजुर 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 हुन्छ,
आफ्नो आफ्नो क्षेत्रलाई सफा राखौँ न त्यो सहिद वेदीहरूलाई। अरू त हेर्नुहोस्, पञ्चायतले आफ्नो उसमै गर्छ, घरको आफ्नै गर्छ होइन, गाउँकोले आफ्नै गर्छ, दार्जिलिङमा हामी म्युनिसिपालिटीले आफ्नै गर्छौँ होइन।
हजुर हजुर हजुर,
तर यो सहिद वेदीलाई यो जातिलाई लाग्ने कुरो हो। अब कसै टुरिस्टहरू हेर्नुहोस् बाहिर बाहिरबाट आउँछ, बाहिर पढेर जान्छ, नेपालीमा पनि लेखेछ, इङ्ग्लिसमा पनि लेखेछ।
यहाँ कति घुम्नु, हजुर हजुर।
इङ्ग्लिस त अब अहिले सबैले पढ्यो थियो, उनीहरूले देख्दाखेरिमा हामीलाई अलिकति के अब लाज लागेको जस्तो भयो। त्यही कारण चाहिँ हामीले पालि त्यस्तै जमर्को कसेको। र अरू जग्गामा पनि यस्तो वेदी चाहिँ कहीँ पनि यस्तो झार जङ्गल मैला भएको छ भने त्यसलाई सफा गरिदिने हामी रिक्वेस्ट गर्दैछौँ। धन्यवाद।
हजुरहरू कतिजना आउनुभएको छ आज?
हामी जम्मा टोटल 9जना आएको छौँ। अन्त हामीले बस लिएर आएको छौँ है, बस हायरमा ल्याएको छौँ जिटिएको हो।
हजुर हजुर हजुर
अन्त हामी 9जना, उहाँहरू 2जना, 11जना हुनुहुन्छ। हामी खासमा 13जना थियौँ, तर 2जना त्यस्तै बिसन्चो हुनुभयो र 2जना त्यस्तै अब काम परेर आउनु सक्नु भएन उहाँहरू।
हजुर। आज तपाईँहरूले यो कम्प्लिट गरिसक्नुहुन्छ?
कोसिस गर्छौँ हामी, कोसिस गर्छौँ, किनभने यो तपाईँले देख्नुभयो दाहिनेपट्टि, मेरो दाहिनेपट्टि झाडी ठुलो छ, यता देब्रेपट्टि कम्ती छ, तर दाहिनेपट्टि झाडी ठुलो छ।
हजुर हजुर हजुर
कोसिस चाहिँ गर्छौँ हामी सफा गर्ने आज नै।
हजुर हजुर। हस् हुन्छ, धेरै धेरै धन्यवाद तपाईँ यति टाढोबाट है यहाँ आएर यसरी यो क्षेत्रको यो जुन चाहिँ सहिद वेदी, यो त एउटा गोर्खाको लागि है हामीहरूको एउटा सम्पत्ति हो नि त, यो त सम्पत्ति हो, सम्पत्ति यसरी सफा गरिदिनु भएको छ र धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हजुर हजुर हजुर, धन्यवाद।